एकैछिन रोक्नुहोस् ल, म खबर गर्छु। बिस्तारै आउनुहोस्, बिस्तारै उठ्नुहोस्, बिस्तारै। ल बुवा, अब केही दिन यतै बस्नुपर्छ। हजुर यता बसेपछि अलिकति ठिक हुन्छ। हजुर धेरै नसोच्नु, धेरै सोच्नु पर्दैन, यतै बसेर आराम गर्नु राम्रोसँग, अनि केही दिनपछि जाँदाखेरि नै हुन्छ बुवा।
खोइ छोरी, अब गाउँ जान पाए हुन्थ्यो। अब मैले केही सोचेको छैन, म त मरे पनि गाउँै गएर मर्छु, यहाँ त मर्नु हुँदैन जस्तो लाग्छ बा। के गर्नु?
बुवा किन जहिले पनि घर घर मात्रै भन्नुभएको? जहिले पनि छोरोको तनाव लिनुहुन्छ। बिरामी हुनुभएको बेलामा त आनन्दसँग बस्नुहोस् न, यहाँ हजुरसँग राम्रोसँग हेर्छु, राम्रोसँग स्याहार गर्छु, किन त्यसरी आत्तिनु भएको? तपाईँले जति भन्दा नि लाग्दैन, तपाईँ किन कुरा नबुझ्नु भएको हो? दाइ हजुर अलिकति यता बसिदिनुहोस् न, म बुवालाई सिरानीहरू मिलाउँछु। बुवा हजुर यता आराम गर्नुहोस् एकछिन, म हजुरलाई केही फलफुल लिएर आउँछु है, आराम गर्दै गर्नुहोस्।
लौ नानी, अब मलाई त केही नै खान मन छैन, के के गर्छौ गर बा गर।
होइन बुवा, केही त खानुपर्छ। ल दाइ हजुर बुवासँग एकछिन गफ गरेर बस्दै गर्नुहोस्, म एकछिन बुवालाई केही खानेकुराहरू फलफुलहरू बाहिरबाट लिएर आउँछु है। हजुर बस्नु।
हस् नानी, हस्, ल जाऊ। बिरेबा, अलि बिसोक भएको छ त हजुरलाई, केही खानु भएको छैन, विपन्न फलफुल लिन गएछ, केही खाएर औषधि खानुपर्छ।
खोइ बाबु, अलि बिसो भयो कि जस्तो भएको छ, अलि छाती चाहिँ धेरै दुखिरहेको छ। अब बिस्तारै बिसो होला नि त बाबु।
बिरेबा, हजुरलाई बिसेक हुन्छ, केही चिन्ता लिनु पर्दैन, धेरै टेन्सन लिनुहुन्छ, त्यही भएर नि अलि गाह्रो भयो होला। बुढेसकाल लाग्यो, जे त होला, आरामसँग बस्नुहोस्।
बाबु उठ्नु भए हुन्थ्यो, के
ल ल बिरेबा, म उठाइदिइहाल्छु नि।
त्यसो अडेलाएर बसौँ कि भने। अब मैले सबै छाडिसकेँ बाबु, ऊ बेला पनि जिन्दगीमा कहिल्यै सुख पाएको होइन। कति दुःख गर्यो, कति दिन चाहिँ भोकै बस्यो, कसै कति दुःख गरेर यो ठाउँसम्म आइयो। अब मर्ने बेला जति गरे पनि केही सिप लागेन, सबै छोडेँ बाबु। अब मैले अब आनन्द छ, मर्न पाए हुन्थ्यो, त्यति भए पुग्छ बाबु। अब बाबु ऊ बेलाको कुरा गर्ने हो भने कोदाको खोले त पेटभरि खान पाएन हाम्रो पाला। अब के गर्नु, अब अहिले मर्ने बेला भयो। मेरो यो दुःख सकिने त बाबु मरेपछि मात्रै होला, नत्र कहिले सुख पाएको होइन। बाँचुन्जेल यस्तै हो बाबु मेरो जिन्दगी, दुःखै दुःख गरेर पेटभरि खान नपाइकन मर्ने भई। के कुरा गर्नु खोइ
पिरे बा, यस्तो निराश नहुनुहोस्, एक दिन राम्रो हुन्छ। मुकुन्दे फर्किने कुरा सुनेको छु मैले।
बा दाइ, हाम्रो दाइ मुकुन्देको चिठी आएछ, हेर्नुहोस् त।
ए
बाबु। पढ पढ के के लेखा रहेछ, छोराले चिठी पठाएछ। ल फर्किन्छ फर्किँदैन कि भने फर्किने भो मर।
आदरणीय पूजनीय बुबा, सागर ढोक प्रणाम। बुवा, म यहाँ आरामसँगै बसिरहेको छु, त्यहाँ पनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भनेर भगवान्सँग प्रार्थना गर्दछु। मैले यहाँ कम्पनीमा अहिलेसम्म तलब पाएको छैन। हजुरको बुहारीलाई पनि आरामै होला, उसलाई पनि धेरै धेरै सम्झेको छु भनेर भनिदिनु होला। बा, हजुर धेरै बिरामी हुनुभयो भन्ने खबरले म यता अत्यन्तै दुखित छु। काजीबाको ऋण पनि तिर्न सकेको छैन। म फर्केर ऋण तिर्नेछु, हजुर केही चिन्ता नलिनुहोस्। छिट्टै फर्किने तयारी गरेको छु। हजुरको अभागी छोरा मुकुन्दे, प्रिय अभागी छोरा मुकुन्दे, यस्तो भनेर लेखेछ बा। अब छोरो फर्किने कुरा त सुनेको थिएँ, अहिले त चिठी नै आइपुगेछ त।
आयो बाबु आयो। अब त्यो नि आउँदा त बाबु खोइ के पो, मलाई त भरै छैन।
बुवा धेरै पिर नलिनुहोस्, मैले फाल्गु ल्याइदिएछु, हजुर केही थोरै फाल्गु लिनुहोस् है।
ल बिरे बा, चिठी फेरि भोलि पर्सि नि सुनाउन मन लाग्छ, त्यति बेला हेरौँला।
ल बुवा थोरै फाल्गु लिनुहोस्। बुवा थोरै लिनुहोस्। दाइ हजुर पनि लिनुहोस् न, हजुर पनि लिनुहोस् थोरै। केरा पनि थोरै खानुहोस्।
बा, अब तपाईँ धेरै पिर नलिनु। कम्पनीले तलब दिएको छैन रे, कम्पनीले तलब दिएको भए पठाउने थियो। अब एकैचोटि कम्पनीले तलब दियो भने एकैचोटि ऊ घर फर्केर आउने रे। केही चिन्ता नलिनुहोस् अब।
त्यही त दाइ, दाइ विदेश जानुभएको पनि वर्ष हुनुभयो, चिठी पनि धेरै लामो समयमा पठाउनु भयो। पैसा नपठाउनु भए पनि त चिठी भए नि पठाउनु भए नै हुन्थ्यो नि। दाइको केही खोज खबरै थिएन। बुवा बिरामी हुनु भएर धेरै तनाव लिनुहुन्छ। बुवा अहिले दाइ आउने भन्ने कुरा गरिराख्नु भएको छ, अब भए नै धेरै चिन्ता लिनुहुन्न कि?
विपना, ल म पनि अब जान्छु, बुवालाई राम्रो ख्याल गर्नु।
हस् हुन्छ दाइ,
ल बिरे बा, म अहिले जान्छु, राम्रोसँग औषधि खानु टाइम टाइममा, अब आराम हुन्छ। केही भयो भने फेरि खबर गर्नु होला।
लौ बाबु लौ लौ
हुन्छ दाइ, राम्रोसँग जानुहोस् है हजुर।
हस्।
बुवा हजुरलाई म यहाँ पानी अनि फलफुल राखिदिएको छु, हजुरलाई दिउँसो भोक लागे खाजा पनि लिनुहोस् अनि औषधि पनि लिनुहोस् है बुवा, टाइममा औषधि खान नबिर्सनु नि फेरि।
ल नानी ल।
म एकछिन बाहिर गएर आउँछु, हजुर बस्दै गर्नुहोस् है।
छोरी विपना, अलि छिट्टै आऊ है।
हस् हुन्छ बुवा।
ल नानी, ल ल।
ओहो कालू प्रसाद, के छ हाल खबर?
ओहो धने, त के छ तेरो खबर?
एकदम ठिक छ। घरतिरको कामले फुर्सदै भएन, अब जिम्मल बाले पठाउनु भएको काजी साहबको तिरै छु म अहिले।
ओ काजी साहब नमस्कार।
नमस्कार बाबु, के छ तिम्रो काम यतै हो कि?
त्यस्तो कामसाम केही छैन, पढाइ सकेर बसेको छु, काम खोजिरहेको छु।
ए कुरो त्यसो पो हो कालु, त्यसो भए आजबाट मसँग हिँड।
त्यसो भए त ढुङ्गा खोज्दा देउतै भेट्यो जस्तो भयो नि त काजी साहब, साँच्चै भन्नुभयो के त?
कालु म आजदेखि सँगै हुने
हस् काजी साहब,
र आजदेखि मसँगै हिँड्ने। ल जाउँ केटा हो, ल हिँड। ल केटा हो बस। ल केटा, मेरो घर यही हो, तिमीहरू दुवैजना यही घरमा बस्ने। यो गाउँमा कसले के के गर्छ बुझेर मलाई खबर गर्ने।
भइहाल्छ नि काजी साहब।
के गर्नु पर्यो भन्नुहोस् न, हामी गरिहाल्छौँ काजी साहब।
काजी साहब, मैले सुनेको हजुरको गाउँमा धेरैसँग पैसा उठाउनु छ अरे। अब कसलाई के के गर्नुपर्छ, कता कता के के हो, हजुरले आदेश दिनुहोस्, हामी गर्न तयार छौँ।
काजी साहब भनेको जस्तो छ मेरो साथीलाई। अब देख्छन् काजी साहब गाउँलेहरूले हाम्रो असली रूप।
हेर केटा, दिमागले काम गर्नुपर्छ, आवेगमा आएर कुनै पनि काम गर्नु हुँदैन। हामीले ठुला ठुला काम गरेर धेरै पैसा कमाउनु पर्ने छ, बुझिस्? तर केटा हो, यो गाउँमा एउटा धर्मे छ, धर्मेले साह्रै दुःख दिन सक्छ। धेरै दिमाग लाएर बुद्धि लाएर काम गर्नुपर्छ जोगिएर, बुझिस्?
काजी साहब हजुरले जुन काम दिनुभएको छ त्यो काम म पुरा गरेर छाड्छु।
केटा, तिमीहरूप्रति मलाई विश्वास छ, तर गलत गरेको खण्डमा तिमीहरूले माफ पाउने छैनौ, अहिले विचार गर।
काजी साहब, हामीबाट त्यस्तो कुनै गल्ती हुँदैन, यदि भइहाल्यो भने पनि मृत्युकै सजाय दिए पनि हामी भोग्न तयार छौँ।
ढुकुरेको घर जाने हो कि के हो काजी साहब? अस्ति गएको घरमा कोही पनि थिएन।
त्यता पछि सोचौँला केटा हो। बिरे बिरामी थियो, त्यसको छोरी विपनाले सहर लगेर उपचार गर्छु भन्थी। मेरो धेरै पैसा लिनु छ, न त्यसको छोरा नै फर्किन्छ न त्यसले पैसा नै तिर्छ।
काजी साहब आदेश दिनुहोस्, जुनसुकै कुनामा भए पनि बिरेलाई हामी खोजेर अगाडि हजुरको सामु उभ्याउनु छ।
ठिक भनिस् धने तैँले, बिरेलाई हामीले गायबै गर्नुपर्छ, अनि बल्ल मेरो पैसा तिर्छ त्यसका छोराछोरीले, बुझिस्?
आजै जानुपर्छ हिँड धने, बिरे सहरको जुनसुकै कुनामा भए पनि हामीले खोजेर ल्याएर काजी साहबको अगाडि उभ्याउनै पर्छ।
ल जाओ केटा, काम सकेर आउनु, तर बिरेलाई जिउँदै समातेर मेरो सामु लिएर आउनु।
हस् काजी साहब।
खै के गर्ने अब, केटाहरू पनि हिँडिहाल्यो, म पनि यहाँ के बसिरहनु, पानी पनि परेको छ, यसो गाउँतिर घुमेर आउनु पर्ला जस्तो छ खै।
सेरे बाबु, कहिले आउनुभयो यतातिर? केही काम थियो कि यत्तिकै हिँड्नुभयो?
को कजिनी हो? काजीले घरबाट निकाल्यो भन्ने सुनेको थिएँ। हेर अनुहार कस्तो भएको, राम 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 राम। कजिनी घर जानु पर्दैन। हुन त काजी पनि राम्रो मान्छे हो नि।
सेरे बाबु, काजीले कहिले कसलाई राम्रो गरेको छन् र मलाई नि राम्रो गरेनन्। आमा बिरामी भएर गएको, आमा नि बित्नुभयो, अब फर्किन्न होला, बुबा नि बुढो हुनुहुन्छ।
न त हो खजिनी आमा, काजीको अत्याचारले सीमा नागिसक्यो, गाउँले नि यस्तै छन्, कोही बोल्दैनन्, के गर्नु?
सेरे बाबु, तपाईँ कसरी यहाँ आइपुग्नु भयो त?
खोइ 5-6 दिन भयो घरबाट हिँडेको, कसरी आइपुगेँ मलाई नै थाहा छैन। म अब जान्छु अहिले ल खजिनी।
रक्सी खाएर जिन्दगी बिताए, कहाँ हिँडेको हो, न सुर न ताल। छोरीसित कहाँ होली, के गर्दै होली? यत्रो दिन कहाँ गएर बस्यौ तिमी छोरी? छोरी कहाँ गएको तिमी यत्रो दिन? तिमीलाई एकचोटि मेरो याद आएन? तिम्रो हजुरआमा नि बित्नुभयो, म कति दिन रोएर बसेँ, तिम्रो मामाहरू पनि सबै जानुभयो।
आमा, जुन दिनदेखि हजुरलाई बाबाले घरबाट निकाल्नु भयो त्यही दिन म घरबाट निस्किएको थियो, साथीको घरमा गएर बसेको थिएँ। हजुरको धेरै याद आएको थियो, त्यही भएर हजुर यतै हुनुहुन्छ कि भनेर आएको थिएँ।
छोरी अब हामी यतै बस्ने हो, तिम्रो बाबाले के के गर्छ?
आमा नरुनुहोस्, म नि अब ठुली भइसकेँ, अब यतै केही काम गरेर हजुर र हजुरबुवालाई हेर्छु। नमस्ते बुवा।
भाग्यमानी नातिनी। नातिनी ठुली भइसक्यौ, तिमी नै आयौ।
बुबा धेरै दुःख र सङ्घर्ष गरेर हुर्काएको छु छोरीलाई, सोचेको पनि थिएन छोरी म बाटोमा आउली भनेर।
हजुर बुवा, आमा, म हजुरहरूलाई छोडेर कहीँ कतै जाँदिनँ।
म घाँस काट्न जान्छु, छोरी बुवा कुरा गरेर बसिराख्नु है।
छोरी तिमी मम्मीसँग किन नआएको अस्ति? तिमी मम्मीसँग आउनु पर्दैन।
हजुर बुवा, म साथीकोमा थिएँ अनि आमा घर फर्किनु भएन, त्यही भएर यतै आएको। अब म हजुरहरूसँगै बस्ने हो।
ल छोरी भित्र जाउँ।
दाइ यता विपनाको रुम कता हो?
गकाले बिरे क्या?